प्रगति महराज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हामी माझ चिरपरिचित नेता, हाम्रा आदरणीय नेता कृष्णबहादुर महराज्यू, यस कार्यक्रममा आफ्नो विशिष्ट अतिथि ग्रहण गरिराख्नुभएका हाम्रो पार्टीका लुम्बिनी प्रदेश इन्चार्ज युवराज गेवालीज्यू, CCM comrade Jaipuri Gharti लगायत सम्पूर्ण CCM कमरेडहरू, प्रदेशका सल्लाहकार, प्रदेश कमिटी सदस्य, सम्पूर्ण यस सांस्कृतिक महासंघका कमरेडहरू सहित परिवारजनहरू, पत्रकार, सुरक्षाकर्मी र विभिन्न स्थानबाट आउनुभएका जनप्रतिनिधि लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। उपस्थित जनसमुदाय, हामी रोल्पाली जनसमुदायलाई थाहै छ, यस दिन जुन दिन हामीले देशमा लामो समयदेखि आफ्नो सम्पूर्ण निरङ्कुशता तथा केन्द्रीकृत राज्य संयन्त्र फैलाएर बसेको यो देशको राजतन्त्र अन्त्य गर्नको लागि गणतन्त्रको स्थापना गर्न बन्दुक उठाएका थियौँ। यस बन्दुक उठाउने सिलसिलामा अवश्य पनि संख्या त्यतिखेर कम थियो होला, हामी प्रतिनिधिमूलक थियौँ होला, तर पहिलो पटक महिलाहरूको हातबाट बन्दुक पड्किँदैन, उनीहरूले छोयो भने पनि बन्दुक चाहिँ नपड्किने हुन्छ भन्ने पुरानो रूढिवादी संस्कारलाई तोडेर महिलाहरूले, यस जिल्लाका सम्पूर्ण किसानहरूले तथा सम्पूर्ण देशभरिका योद्धाहरूले बन्दुक उठाएको दिन हो यो दिन। कमरेड वामदेव गौतम र कमरेड युवराज गेवालीले हामी युद्धमा हुँदाहुँदै शान्ति प्रक्रियामा या जनयुद्ध र जनआन्दोलनलाई जोड्नको लागि त्यस बेलाको शाही सेनाले उहाँहरूलाई जे पनि गर्न सक्थ्यो, तर त्यस्तो किसिमको रिस्क मोलेर उहाँ चाहिँ पैदल हिँडेर होलेरीदेखि यही हाम्रो घरती गाउँमा आएर वार्ता गर्नुभएको थियो, जसको जङमा उभिएर हामीले 12 बजेसम्म जारी गर्यौँ र शान्ति प्रक्रियासम्म पुग्यौँ। जनयुद्ध बाहिरपट्टि जनयुद्ध चाहिँ क्याम्पहरूमा बम गोला बर्साइराखेको थियो भने उहाँहरूको नेतृत्वमा जनआन्दोलन राजधानी या सहरहरूमा उर्लिराखेको थियो। ती जनयुद्ध र जनआन्दोलन फ्युजन भइसकेपछि हामीले सजिलै गणतन्त्र प्राप्त गर्यौँ। यो गणतन्त्र प्राप्त गर्नुको निम्ति जनयुद्ध र जनआन्दोलन जोड्ने एउटा सूत्रधारकर्ता आज हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ युवराज गेवाली। तपाईँहरूले चिन्नुहोस्, भर्खर तपाईँहरूको सामुन्नेमा उहाँले भाषण गर्नुभयो। म के भन्न चाहन्छु भने आज हामीले सुखानी र रोल्पालाई जोडेका छौँ र यहाँका शहीदहरूलाई हामीले चाहिँ एकै ठाउँमा एउटा एकताबद्ध गरेर अगाडि देखाइराखेका छौँ। तसर्थ म सुखानीको जङ्गलमा जसरी चाहिँ 5 जना शहीदहरूले रगत बगाउनु भएको थियो, उहाँ शहीदहरू लगायत आजको दिनमा हाम्रो यस जिल्लाबाट शहादत प्राप्त गर्नुहुने कमरेड दीर्घ, कमरेड सुनिल लगायत सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रा घाइतेहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, घाइते योद्धाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। एवं प्रकारले बेपत्ता योद्धाहरू जसलाई आज पनि हामीले खोजी कार्य जारी राखेका छौँ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुन्छ होला शहीद परिवारहरू, घाइते परिवारहरू र बेपत्ता परिवारहरू, उहाँहरूलाई पनि म सम्मान गर्छु। तपाईँहरूको रगत पसिनाले आज यो मुलुक सङ्घीय गणतान्त्रिक मुलुक बनेको छ। त्यसैले गर्दाखेरि म सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। र उपस्थित जनसमुदाय, मैले यस मञ्चबाट लामो कुरा गर्न गइराखेको छैन। यस दिन जुन दिन हामीले चाहिँ राज्यको विरुद्धमा विद्रोह गरेका थियौँ र आजको दिनको ग्यारेन्टी गर्नको निम्ति सुरुवात गरेका थियौँ र आजको दिन हामीले हेर्न पाइराखेका छौँ। यस अवसरलाई हामीले महान अवसरको रूपमा लिएका छौँ र यस महान जनयुद्धको अवसरमा तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायको प्रगति, सबैको चाहिँ उन्नतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र उपस्थित आदरणीय मित्रहरू, आज हाम्रो देशमा जसरी निरङ्कुश राजतन्त्रलाई हामीले अन्त्य गर्यौँ, त्यसलाई हामीले जित्यौँ, हामीले रगत पसिना बगाएर जित्यौँ र एउटा संविधान लेख्यौँ। त्यो संविधान जनताको छोराछोरीले लेखेको संविधान थियो त्यसमाथि हमला गरेर कम्युनिस्टधारी कम्युनिस्टको नकाब ओढेको केपी ओली जो चाहिँ कम्युनिस्ट भित्र रहेको तानाशाहीहरूको प्रतिनिधिले आज चाहिँ संविधानमाथि आक्रमण गरेका छन् र संविधानमाथि थारै आक्रमण गरेर प्रतिनिधि सभा विघटन गरेका छन् र पुनः आज हामीले फेरि अर्को नयाँ रूपको तानाशाहसँग लड्नुपर्ने आवश्यकता आएको छ। आदरणीय जनसमुदाय, हामीले हिजोको दिनमा परिकल्पना गरेको नेपाल र रोल्पाको बन्ने क्रम या समिति बनाउने क्रम त जारी नै थियो, तर यसलाई बिचैमा अवरोध खडा गर्नको निम्ति जुन तानाशाहको आज जन्म भएको छ उसको विरुद्धमा पनि हामी रोल्पाली जनता लड्न तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ र तपाईँहरूले थुप्रै ठाउँमा आफ्नो सहभागिता जनाइसक्नु भएको छ। तसर्थ यस लडाइँमा पनि हामीले हार खाने छैनौँ, हामीले हिक्मत हार्ने छैनौँ। हामीले कस्ता कस्ता तानाशाहसँग लड्यौँ, भिड्यौँ, जित्यौँ। आज हामीसँग ठुलो शक्ति सँग हामी चाहिँ उपस्थित छौँ र यो नव तानाशाहसँग पक्कै पनि हामीले जित्नेछौँ। यो लडाइँमा आज हामी भएको हुनाले यस लडाइँको लागि पनि सम्पूर्ण रोल्पाली जनता, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।